यो संसारभरि नै के भनिन्छ भने university is the best creation of human civilization भन्छ। युनिभर्सिटी जस्तो best creation as an idea केही पनि छैन।
म 98% मान्छे बाहिर जान्छन्। मैले एउटा सानो सानो सर्वे के गरेको छु भनेदेखि त्यो मैले आफ्नै कलेजमा त्यो प्रमाणपत्र सर्टिफिकेट दिँदाखेरि तिमी के छ प्लान, के छ प्लान भने बाहिर जाने, बाहिर जाने, बाहिर जाने भनेको छ।
हेर्नु त, शिक्षा मन्त्रालयलाई कुनै न कुनै प्रलोभनमा मुख बन्द गराइदिने होइन, त्यो मन्त्रीदेखि कर्मचारीसम्मलाई, विद्यार्थीलाई इन्ट्रान्स एक्जाम नलिने, क्लास टेस्ट आफ्नै ढङ्गको लिने, पास फेल एक्जामिनेसनको कन्सेप्ट छैन त्यहाँ, फी आफ्नै ढङ्गले चलेको छ, त्यहाँको नियन्त्रण शिक्षा मन्त्रालयले फिस तोक्दैन, निगरानी पनि गर्दैन, आफू खुसी। उनीहरूलाई यति फ्रिडम छ नि कि उनीहरूले विद्यार्थी त्यहाँ पास फेल हुँदैन भन्ने कन्सेप्ट छ।
नमस्ते डाक्टर साहब।
नमस्ते।
डाक्टर साहबसँग फेरि हामी दोस्रो चरणको यो एजुकेसनकै बारेमा सेयरिङ गर्न मन लागेर अब फेरि आज पनि हामी पार्टिसिपेट सहभागी भएको छौँ। यो पहिलो एपिसोडमा हामीले के गर्यौँ भनेदेखि एउटा पोलिसी लेभलकै, विशेष गरेर पोलिसी लेभलकै हामीले छलफल गऱ्यौँ। त्यसमा के थियो भने यो युनियन रहनुहुन्न, स्टुडेन्ट युनियन रहनुहुन्न, यो प्रोफेसरहरूले चाहिँ राजनीति गर्नु भएन, प्रोफेसरहरूले युनिभर्सिटीमा पढाउनु पर्यो, प्रधानमन्त्री कुलपति किन बन्नु पर्यो, सहकुलपति शिक्षा मन्त्री किन बन्नु पर्यो, अब यस्ता विविध कुराहरू चाहिँ छलफल गऱ्यौँ। त्यो विषयभन्दा आज चाहिँ कस्तो भनेदेखि यो शिक्षालाई छ नि हामीले चाहिँ सरकारले यो लिस्ट उसमा चाहिँ प्रायोरिटी सेक्टरमा राखेको छ लिस्टमा, किनभनेदेखि मन्त्रीहरू बन्नु पऱ्यो भने नि अलिकति छाडेको मन्त्रालय जस्तो, र त्यसपछि पढाउने टिचरहरू पनि अन्त नपाएपछि त्यहाँ जाने भने जस्तो है, टिचरदेखि अब प्रोफेसर टिचरै त भयो है।
हजुर। हो, टिचर नै हो।
अनि त्यसले गर्दा चाहिँ यो अब फेरि यसको फरक कन्सेप्ट चाहिँ के रह्यो भनेदेखि त्यही प्रोफेसर अथवा त्यही टिचरले नै पोलिटिसियन जन्माउने, त्यही टिचरले ब्युरोक्राटको सचिवहरू जन्माउने, त्यही टिचरले डेभलपमेन्ट लिडर पनि जन्माउने। एउटा संस्कारी मान्छे अथवा एउटा एकाडेमिक मान्छे, एउटा क्वालिटीको ह्युमन रिसोर्स जन्माउनु पऱ्यो भने शिक्षा नै हो। र शिक्षा विकासको त एउटा मेरुदण्ड नै हो, एउटा नलेज सेन्टर हो भनेदेखि यो सेक्टर चाहिँ कता कता बाहिरको हिसाबले हेर्दाखेरि, पिपुलको हिसाबले हेर्दाखेरि चाहिँ धेरै रेस्पेक्ट नभएको सेक्टर, र अनि त्यसले चाहिँ अब डेभलपमेन्टमा यसको ठुलो असर गरेको छ है। अब यो विशेष गरेर हामी चाहिँ हायर एजुकेसनमै बढी छलफल गरौँ, किनभनेदेखि हजुरको यो अनुभव हायर एजुकेसनमै पोलिसी लेभलदेखि अब युनिभर्सिटी पनि पोलिसी लेभलमै पऱ्यो। यो सबै ठाउँमा गर्दाखेरि यो हाम्रो देशको छ नि हायर एजुकेसन अलिकति मैले कहाँनिर जोडेँ भनेदेखि यो ठुलो समस्या कहाँनिर छ भने एससी 10 क्लाससम्म स्टुडेन्ट बाहिर नजाने, मैले त्यहाँ जोडेँ, बाहिर गइरहेको छैन 15 वर्षसम्मको।
छैन,
फेरि लगभग +2 को पनि 18 वर्षसम्म पढ्दाखेरि उसको एज 18सम्म हुँदा पनि त्यति बाहिर गएको छैन भनेदेखि एकातिर प्राइभेट सेक्टरले पनि ठेकेको छ, यो इन्डाइरेक्टली डेटा चाहिँ मसँग छैन, तर मान्छे आफै बाहिर गइरहेको छैन नि भनेदेखि त फेरि यो हायर एजुकेसनमा ड्रप आउट र भाजित युनिभर्सिटीहरू सुकेर बसेको छ।
छैन,
अनि यो युनिभर्सिटीको नि कस्तो देखिरहेछ भने नेपाल बेसको नेपालकै युनिभर्सिटीहरूमा चाहिँ ड्रप आउट र स्टुडेन्टको सङ्ख्या एकदमै कम। फेरि जो फरेन युनिभर्सिटी शिक्षा मन्त्रालयले एफिलिएसन दिएर चलाएको, हाम्रै देशको प्रोफेसरले पढाउनुहुन्छ, हाम्रै देशको नेपाली नै स्टुडेन्टहरू पढ्नुहुन्छ, त्यहाँ फेरि अत्यन्तै धेरै स्टुडेन्ट पनि छ, ड्रप आउट पनि भएको छैन र त्यहाँ पढ्नेको लागि भिड पनि छ, नेपालको युनिभर्सिटीभन्दा धेरै गुणा बढी फी पनि छ, तर त्यो चलिरहेछ, राम्रोसँग चलिरहेछ भने यो नेपालको युनिभर्सिटीहरू चाहिँ बिग्रिनको कारण यसको सिस्टमै नभए हो कि, अथवा यो कुनै लाइनमै नभए हो कि, अथवा यसलाई चाहिँ एक्जिक्युसन गर्न सिस्टम हुँदाहुँदै पनि एक्जिक्युसन गर्न चाहिँ अब भइरहेका पदाधिकारीहरू, भिसी भनौँ, रजिस्ट्रार, रेक्टर, डिनले नसकेको हो कि, अब यसको पोलिसी प्लान अथवा कानुनै नभएको कि हो चाहिँ के डाक्टर साहब?
Thank you sir, तपाईँले धेरै कुराहरू राख्नुभयो एउटै प्याकेजमा, मैले कति त्यसलाई रेस्पोन्स गर्न सक्छु। तपाईँले अहिले नेपालको महत्त्वपूर्ण विषयमा टेक्नुभयो। यो संसारभरि नै के भनिन्छ भने university is the best creation of human civilization भन्छ। युनिभर्सिटी जस्तो best creation as an idea केही पनि छैन। किनभने अरू विभिन्न फ्याक्ट्रीहरू, कम्पनीहरू के केले त्यही कुराहरू रिप्रोड्युस गर्छ, तर युनिभर्सिटी चाहिँ होइन बुद्धि निकाल्छ र एकचोटि निकालेको बुद्धि फेरि निकाल्न मिल्दैन अरूहरू गर्दा। आज संसारको जे कम्फोर्ट, टेक्नोलोजी एडभान्समेन्ट, दृष्टिकोण, बुझाइ, हेल्थ, इन्जिनियरिङ जे भने पनि सबै युनिभर्सिटीको प्रोफेसरको ल्याबबाट निस्केका चिजहरू हुन्। यति महत्त्वपूर्ण विश्वविद्यालयको कन्सेप्टलाई नेपालमा अहिले तपाईँले भन्नुभयो जस्तै नि युनिभर्सिटीले एड्रेस गर्न सकेन। के के कारणले भन्दा त्यो लामो लिस्ट हुन्छ, मैले अहिले भनेर सक्दिनँ। तर एक दुईवटा कुरा तपाईँले भन्नुभएको कुरामा मेरो काउन्टर आर्गुमेन्ट चाहिँ के हुन्छ भने, अहिले तपाईँले भन्नुभयो नि विदेशी युनिभर्सिटीसँग एफिलिएसनमा चलेका, शिक्षा मन्त्रालयबाट अनुमति लिएर चलेका कलेज राम्रोसँग चलेका छन् भन्नुभयो नि तपाईँले राम्रोसँग चलेका छन् भन्नुभयो। मैले चाहिँ त्यसलाई कसरी हेर्छु सुरुमै तपाईँको विषयलाई प्रवेश गर्दा भने त्यहाँ ठुलो साइकोलोजी छ। साइकोलोजी के छ भन्दा ती कलेजहरू शिक्षा मन्त्रालयले भेस्टेड इन्ट्रेस्टमा स्वीकृति गरेको छ, शिक्षा मन्त्रालयको इन्ट्रेस्ट त्यहाँ छ। गफ जति गरे पनि त्यसलाई नियन्त्रण गर्दैन, त्यहाँका मान्छेको प्रोटेक्सनमा चलेका छन् ती कलेजहरू। ती कलेजहरू विभिन्न विदेशका युनिभर्सिटीसँग जोडिएका होलान्, तर ती रिक्वायरमेन्ट पुरा भएको छैन। र सबैभन्दा ठुलो कुरा तपाईँले स्टुडेन्ट साइकोलोजी उनले बुझेका छन्, विद्यार्थीहरूको साइकोलोजी उनले के बुझेका छन् भने शिक्षा मन्त्रालयलाई कुनै न कुनै प्रलोभनमा मुख बन्द गराइदिने होइन, त्यो मन्त्रीदेखि कर्मचारीसम्मलाई, विद्यार्थीलाई इन्ट्रान्स एक्जाम नलिने, क्लास टेस्ट आफ्नै ढङ्गको लिने, पास फेल एक्जामिनेसनको कन्सेप्ट छैन त्यहाँ, फी आफ्नै ढङ्गले चलेको छ, त्यहाँको नियन्त्रण शिक्षा मन्त्रालयले फिस तोक्दैन, निगरानी पनि गर्दैन, आफू खुसी। उनीहरूलाई यति फ्रिडम छ नि कि उनीहरूले विद्यार्थी त्यहाँ पास फेल हुँदैन भन्ने कन्सेप्ट छ होइन। सबभन्दा ठुलो कुरा त्यो कोसँग कम्पिटिसनमा छ त भन्दाखेरि यता ब्याचलर लेभलको इन्ट्रीमा त्रिभुवन युनिभर्सिटी सबभन्दा ठुलो सङ्ख्यामा विद्यार्थी लिने ठाउँ, अरू अरू युनिभर्सिटीहरू छन्, त्यहाँ त पास फेलको एक्जामिनेसन हुन्छ नि, यता फेल हुने सम्भावना पनि हुन्छ, त्यहाँ फेल हुने सम्भावना कम हुन्छ। अनि फिस पनि आफ्नै ढङ्गले गर्दा ती राम्रोसँग चलाउनलाई नै सिर्जना गरेका संस्थाहरू भए। मैले तपाईँलाई सुरुमा यो कुरा किन भनिराखेँ भने आज त्यहाँ पढेपछि विद्यार्थीहरू के हुन्छन्, दुईवटा हुन्छन्, तपाईँलाई म बताउँछु। त्यसले दुईवटा इन्ट्रेस्ट सर्भ गर्छ। एउटा, अहिलेका विद्यार्थीहरूको अध्ययनको नेपाली स्टाइल हुन्न, त्यो अर्कै स्टाइलको अध्ययन हुन्छ त्यहाँ। दोस्रो, ती विद्यार्थीहरू फेरि फर्केर त्रिभुवन युनिभर्सिटी आउँदैनन्। तपाईँ ल एउटा सर्वे गर्नुहोस्, 50-60वटा फरेन युनिभर्सिटी एफिलिएटेड कलेजहरू यहाँ छन्, त्यहाँ पास गरेका कतिजना विद्यार्थीहरू नेपालको युनिभर्सिटीमा मास्टर डिग्री पढ्न आएका छन् त? त्यसको रेकर्ड मलाई थाहा छैन, आएका छैनन्, आयो भने थोरै सङ्ख्यामा आएका होलान्। यी सबै सके बाहिर जाने, नभएदेखि शिक्षा बन्द भयो, सके बाहिर जाने, एक किसिमको बाहिर जाने स्प्रिङ बोर्ड पनि हो त्यो।
मेरो क्वेसन, मेरो अझै मलाई कौतूहल भएको कुरो, यो नेपालीहरूको सबैको लागि कौतूहल कुरो हो, के हो भनेदेखि हाम्रो देशको युनिभर्सिटीहरू जसरी नेपाल सरकारको, नेपाल गभर्मेन्टको rules and regulation, terms and condition र एकदम राम्रो लिगल हिसाबले यहाँ दर्ता भएका युनिभर्सिटीहरू छन्, जति छन्। अब ती युनिभर्सिटीहरू भने कोही त एउटा तल्लामा, विदेशको एउटा तल्लामा युनिभर्सिटी चलाएर यहाँ एफिलिएसन पनि भएको छ। र हामीले सुन्नमा आएसम्म कुनै पनि यहाँ चलाउने युनिभर्सिटीहरू, एफिलिएसन लिने विदेशी युनिभर्सिटीहरू हार्वर्डले त दिएको छैन, अक्सफोर्डले त दिएको छैन, क्याम्ब्रिजले त दिएको छैन, येलले त दिएको छैन भनेदेखि संसारको राम्रा राम्रा नम्बर वानका युनिभर्सिटी त एफिलिएसन
यहीँको निर्देशिकामा 1000 टाइम्स हायर एजुकेसनको 1000 भित्र परेको भनेको छ, 8-10वटा कलेज होला न, अरू छैनन्
र अब मैले छ नि डाक्टर साहब, कुरो कहाँनिर हो भनेदेखि त्यस्तो त्यस्तो एउटा भनौँ लिगल प्रोसेस त पुर्यायो होला, तर त्यो लो ग्रेडका युनिभर्सिटीहरूमा यहाँ स्टुडेन्टहरूको मारामार छ, धेरै पे गर्न तयार छ भने हाम्रै देशको युनिभर्सिटी छ नि, हाम्रै देशको युनिभर्सिटी अब हामी आफैले म चाहिँ एकदम अब्बल छु भनेर भन्दै गर्दा त के छ भने त्यहाँ स्टुडेन्टले त पत्याएन नि, स्टुडेन्टले त पत्याएन। र त्यहाँ नपढिकन ड्रप आउट हुनेको रेसियो एकदम बढी छ, अनि इनरोलै नहुनेको झन् अर्को ऊ छ। तपाईँ अहिले नेपालको चाहिँ युनिभर्सिटीहरूले हेऱ्यो भने institute of medicine, IOE, institute of इन्जिनियरिङमा समेत अहिले खारेज भइसक्यो, अहिले समस्या आइसक्यो।
विद्यार्थीहरू आइसक्यो।
भनेपछि त यो दुईवटा इन्स्टिट्युसन आजभन्दा धेरै वर्ष, 5-10 वर्ष पहिला त कस्तो थियो भनेदेखि साउथ एसियाको नम्बर वान कोही मध्येमा गन्थ्यो। यहाँ विदेशी अब पढाउन पनि आउनुहुन्थ्यो, विदेशी प्रोफेसर पढाउन पनि आउनुहुन्थ्यो, फरेन स्टुडेन्ट पनि पढ्न पनि आउनुहुन्थ्यो। पढ्नको लागि पनि धेरै हाई उनीहरूको चाहिँ कम्पिटिसनबाट आउनुहुन्थ्यो नि। भनेदेखि अब हामीले चाहिँ एकछिन बाहिरको लो ग्रेडको युनिभर्सिटी आएर एफिलिएसन गर्दा साथै यो चाहिँ ठिक छैन भन्दै गर्दा हाम्रो युनिभर्सिटी कहाँ छ त?
होइन, यस्तो छ सर, जसो राख्नुभएको कुराहरूमा दुईवटा कुरा भयो। सबभन्दा ठुलो कुरा चाहिँ नेपालको उच्च शिक्षाको बारेमा हामीले अध्ययन अनुसन्धानबाट के पाइराखेका छौँ भने नेपालको हायर एजुकेसनलाई कुनै सिस्टममा लान खोजिएन। There is nothing like Nepalese system of higher education. हरेक पटक सिस्टमले गभर्न गर्दैन युनिभर्सिटी खोल्ने कुरामा। युनिभर्सिटी के हो, कुन अवस्थामा युनिभर्सिटी खुल्छ भन्ने कुनै डकुमेन्ट देख्नु भएको छ? युनिभर्सिटी एउटा प्राइमरी स्कुल खोल्नलाई त यति जमिन, यति विद्यार्थी, यति शिक्षक, यस्तो यस्तो ब्याकग्राउन्डमा चाहिन्छ भन्छ भने एउटा युनिभर्सिटी खोल्नलाई यो कुराहरू चाहिन्छ भन्ने कुराहरू कहीँ व्यवस्थित रूपमा राख्नु पर्दैन?
त्यो एक्टमा छैन भनेपछि नेपालको
छैन। होइन, एक्ट त यस्तो भयो, एक्टमा कुनै एक्ट, युनिभर्सिटी एक्ट ल्याउन खोज्दाखेरि म नै राष्ट्रिय योजनाको सदस्य हुँदा 15 वर्ष अगाडि हायर एजुकेसन एक्ट ड्राफ्ट गरेर पेस गरेको, अहिलेसम्म त्यसलाई पन्छ्याएर प्रधानमन्त्री अथवा यो रुलिङ पार्टीले चाहेको त एउटा विधेयक लगाएर पार्लियामेन्टमा पास गरेपछि युनिभर्सिटी खुल्छ। अहिले कैयौँ युनिभर्सिटीहरू त नभनौँ, ल म तपाईँलाई एउटा उदाहरण दिन्छु। आयुर्वेद, यो योगमाया आयुर्वेद युनिभर्सिटी भनेर खुल्यो, विदेशी योगमाया आयुर्वेद युनिभर्सिटी भनेर खोल्यो। त्यसको के छ त अहिले? अरुण भ्यालीमा एउटा मन्त्रीलाई इमेजिनेसन गर्नुभयो, उहाँले खोलिदिनु भयो, के छ त त्यसको? के आधारमा खुल्यो त त्यो? कुन संस्थामा टेकेर खुल्यो? कुन सिस्टम अफ हायर एजुकेसनले गभर्न गर्यो? अब त्यस्तै गरी युनिभर्सिटी खोल्नलाई चाहिँ के छ भने पोलिटिकल डिसिजन भयो युनिभर्सिटी, एकाडेमिक डिसिजन भएन, प्रोफेसनल डिसिजन भएन। राजनीति गर्ने मान्छेहरूले युनिभर्सिटी खोल्नु भनेर बेलुका गफ गऱ्यो भने भोलि बिहान खुल्ने हो।
त्यसमा भनेपछि त्यो पोलिटिकल त हुन त उहाँहरूले नै डिसिजन गर्ने हो, एक्ट बनाउने, पार्लियामेन्टमा लैजाने, बिल पास गर्ने त
अनि मेजोरिटी होइन, पार्लियामेन्टमा मेजोरिटी भएपछि त एक्ट पास भइगयो नि।
हो। तर के हो भने हजुरको भनाइ चाहिँ के हो रह्यो भनेदेखि त्यस्तो ठाउँमा के के कम्पोनेन्ट्सहरू हुनुपर्थ्यो, के के ल्याकिङ भयो, त्यो चाहिँ एकाडेमिसियनहरूलाई, युनिभर्सिटीका प्रोफेसरहरूलाई इन्गेज नगरिकन गर्नुभयो भन्ने
अनि इङ्गेज एन्ड फिडब्याक कुनै डिस्कसनै हुँदैन। पार्लियामेन्टको त्यो मेजोरिटीमा रुलिङ पार्टीको मेजोरिटी भयो भने नि उसले एक्ट पास गरिदिन्छ, युनिभर्सिटी खुल्छ।
के कुरो छुट्यो त?
छुट्टै यस्तो भयो। हाम्रो सिस्टम, हायर एजुकेसन सिस्टम भन्ने नै भएन यहाँ।
सिस्टम केलाई भन्नुभयो?
हो, सिस्टम भनेको कुरो के हो भने नि, नेपालको उच्च शिक्षाको ब्रोडर एउटा फ्रेमवर्क हुन्छ नि।
हजुर।
होइन, नेपालको उच्च शिक्षाले फोकस केमा दिने? जस्तो अहिले आयो नि, प्रोडक्टिभिटी, लर्निङ र अर्निङ, एकाडेमिक एक्सलेन्स, क्वालिटी। म तपाईँलाई इन्ट्रेस्टिङ कुरा गर्छु। अहिले तपाईँले अघिल्लोचोटि सोध्नु भएको थियो नि, यहाँबाट विदेशी कलेजहरूमा विद्यार्थी भरमार जाने, हाम्रो कलेजहरूमा कमाउने। अहिले तपाईँले भन्नुभयो एसईबाट इन्डिया मतलब विदेश जाँदैनन्, प्लस टूबाट जान्छन् भन्नुभयो नि। म नै लिभिङ एक्जाम्पल छु नि, म तपाईँलाई भन्छु।
प्लस टूबाट नै हो
म 2052 सालमा उच्च माध्यमिक शिक्षा परिषदको पहिलो उपाध्यक्ष, 52 सालसम्म एसएलसी पास गरेपछि इन्डिया पढ्न जानेको लर्को जान्थ्यो। 52 सालमा म उच्च माध्यमिक शिक्षा परिषद 11, 12 को भर्ना लिने र परीक्षा लिने, पास हुने, फेल हुनेलाई सेकेन्ड इयरमा फेल भयो भनेदेखि एक हप्तामा परीक्षा लिएर 24 घन्टामा रिजल्ट दिन थालेपछि एसएलसी पास गरेर इन्डिया जानेहरू 100% रोकिदिया त हो त। अहिले मैले रोक्या हो त, म नै तपाईँ।
डाक्टर साहब, हजुरको यो ठिक छ भने मतलब कस्तो सिस्टम
अनि विद्यार्थीको टेस्ट नबुझेको क्या। अहिले म तपाईँलाई सुन्नुहोस्, अर्को एउटा रिसर्चको तपाईँलाई दिन्छु।
होइन? हजुर,
अहिले हालसाल एउटा रिसर्च भएको छ, केसी, डाक्टर केसीले गरेको रिसर्च हो। तपाईँलाई डिटेल भन्दा डाक्टर केसी एकजना विद्वानले एउटा रिसर्च गर्नुभएको छ। त्यो रिसर्चले के देखायो भने 70% विद्यार्थीहरू यो प्लस टू पास गरेको त्यो उसमा टोटल डेटामा 70%ले हामी नेपालमा पढ्दैनौँ भन्यो उनीहरूले। किन पढ्दैनौँ भन्दा उनीहरूले तिनवटा कारण देखाए। एउटा, नेपालमा पहिला भर्नै सुरु हुन्न, भर्ना सुरु भयो भनेदेखि पढाइ सुरु हुन्न, पढाइ सुरु भयो भनेदेखि परीक्षा हुँदैन, होइन?
हो
परीक्षा भयो भने रिजल्ट हुँदैन, रिजल्ट भयो भने फेल भइन्छ।
हो,
तपाईँ अब विद्यार्थी हामी किन पढ्ने यहाँ? अब यसैको रेस्पोन्स गर्यो नि त्यो विदेशी कलेजहरूले, टाइममा पढाइ गरिदिने, अनि जहाँ फेल पनि नहुने, जाँच आन्तरिक रूपमा नै धेरै व्यवस्थापन हुने भयो नि। त्यो साइकोलोजीलाई सम्बोधन गर्न नेपालको उच्च शिक्षामा शिक्षा मन्त्रालयमा कहिले बहस भयो त्यो कुरा? विश्वविद्यालय अनुदान आयोगमा कहिले छलफल भयो? कुनै छलफल भएको छैन। ए अहिले पनि जानुहोस् विश्वविद्यालय युजिसीको डेटा हेर्नुहोस्, त्यहाँ सबै म्यानिपुलेटेड डेटाहरूले अहिले पनि विद्यार्थी सङ्ख्या ठिक छ बढ्या छ भन्छ।
यो त यस्तो भयो नि डाक्टर साहब, यो त सब सिस्टम भयो है। मैले सिस्टम कुरा गरेँ,
होइन, मैले यसो भने त्यसो भएर सिस्टम भनेको चाहिँ के छ भने नि, त्यो फिक्स हुँदैन नि। त्यो ग्लोबल्ली उच्च शिक्षामा आएका परिवर्तनलाई सम्बोधन गर्ने मेकानिजम हो नि। नेपालको उच्च शिक्षाले America, Europe, Australia, Japan, China, इन्डियामा उच्च शिक्षामा आएका परिवर्तनहरूलाई हामीले यो यो कुराहरू सम्बोधन गरेर नेपालको आवश्यकता यसरी पुरा गर्नुपर्छ भन्ने सोच बनाउनु पर्यो नि। म तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु। तपाईँले सुन्नुभयो होला, मैले पहिला पनि एक दुई ठाउँ कुरा गरिसकेको छु। अहिले काठमाडौँमा तपाईँ हेर्नुहोस्, म अहिले हेर्दै पनि आएको थिएँ अहिले गाडीमा आउँदाखेरि, भाषा भन्नुहोस्, जापानी भाषा पढे पनि स्टडी इन जापान भने पनि स्टडी एन्ड वर्क भन्छ, लर्निङ एन्ड अर्निङ। जापानिज गभर्मेन्टले के गर्यो भनेदेखि यो प्लस टू पास गरेका विद्यार्थीहरू मेजोरिटीलाई तिम्रो टिकट काटेर आऊ, तिम्रो अरू कुरा हामी व्यवस्था गर्छौँ भन्यो। त्यसको पछाडि साइकोलोजी के छ भने अर्को एउटा रिपोर्ट छ, त्यो रिपोर्टले के गर्यो भने जापानका 13.8% घरहरू खाली हुन थाले, बुढाबुढी मर्ने, नयाँ कपुलले बच्चा नजन्माउने, अनि विदेश गएका नआउने, अनि जापानलाई चाहिने ह्युमन रिसोर्स त तपाईँ ती नभएपछि खोज्नु परेन, अनि कहाँ खोज्ने त? संसारमा जहाँ जहाँ उपलब्ध हुन्छ। त्यसो भएर लर्निङ एन्ड अर्निङ भनेर लाने, पढाउने, राम्रालाई ती व्यवस्थापन गर्ने। म यसरी मैले भन्न खोजेँ, आफ्नो देशको आवश्यकतालाई सम्बोधन गर्ने एउटा सिस्टम हुन्छ उच्च शिक्षा।
राइट।
त्यो सिस्टममा हाम्रो रहँदै मलाई भन्नु न तपाईँले, बालुवाटारमा अथवा केशरमहल, यो केशरमहल नभन्नु अहिले नारायण, यो सिंहदरबारमा अथवा सानोठेमी युजिसीमा नेपालको उच्च शिक्षाको यी इस्युहरूमा कहाँ बहस हुन्छ त?
अब
कहिले बहस भएको सुनेको छैन मैले त, कुनै सम्बोधन भएको देखाएको छैन। र अहिले पछि आउला विद्यार्थीहरू बाहिर गएका कुराहरूमा यति धेरै विद्यार्थी बाहिर जाँदा प्रधानमन्त्री भाषण गरेर बस्नु भएको छ, उहाँले यो विषयमा रियल डिस्कसन सुरु गर्नु भएको छैन, शिक्षा मन्त्रीले सुरु गर्नु भएको छैन, युजिसीले सुरु गरेको छैन। विद्यार्थीहरू त 2 लाख प्लस टू पास गर्दा 1 लाख बाहिर जाँदाखेरि नछुने यस्तो लिडरसिप नि के कुरा गर्ने यिनको बारेमा?
यो त यस्तो छ क्या डाक्टर साहब, यो त के छ नि, अब त्यो राज्यले सुरु नगरेर हामीले यस्तो बहस सुरु गरिरहेको छौँ र यो राज्य जस्तो 2 लाख एससी +2 गरेर 1 लाख होइन कि म 98% मान्छे बाहिर जान्छन्। मैले एउटा सानो सानो सर्वे के गरेको छु भनेदेखि त्यो मैले आफ्नै कलेजमा त्यो प्रमाणपत्र सर्टिफिकेट दिँदाखेरि तिमी के छ प्लान, के छ प्लान भने बाहिर जाने, बाहिर जाने, बाहिर जाने भनेको छ।
हेर्नु त,
अब यसमा छ नि, अझै म यो सिस्टमको कुरा के गर्न खोजिरहेको छु भने डाक्टर साहब, हामी हाम्रो देशमा के हो भने फेरि यो जति देश विकास गर्ने भने त शिक्षा हो, उच्च शिक्षा,
उच्च शिक्षा, यो त इन्जिनियर डेभलपमेन्ट भन्छ।
अलिकति म भन्छु, अब के हो भने उच्च शिक्षामा पनि के हो भने हामीले छ नि हायर एजुकेसन के हो भने हाम्रो राज्यले के भन्नुहुन्छ भने राज्यको जो ठुलो पदमा बसेकाहरूले के भाषण गर्नुहुन्छ नि युनिभर्सिटी धेरै भयो भनेर। फेरि उहाँलाई यो अध्ययन छैन। के अध्ययन छैन भनेदेखि संसारको डेभलप कन्ट्रीहरूमा युनिभर्सिटी कति छ र संसारको डेभलप कन्ट्रीहरूमा स्टुडेन्ट कहाँबाट आउँछ, प्रोफेसर कहाँबाट आउँछ, त्यो उहाँहरूलाई नलेज छैन। र फेरि अर्को कुरो, हामी युनिभर्सिटी भन्ने त कस्तो ठाउँमा इस्टाब्लिस गर्ने हो भने जुन ठाउँमा विकास भएको छैन त्यो ठाउँमा राज्यले रोडको एक्सेस पुर्याइदिने, इलेक्ट्रिसिटीको एक्सेस पुर्याइदिने, नेचरले हाम्रो पहिले अलरेडी दिइसकेको छ, त्यस्तो ठाउँमा युनिभर्सिटी बनाइदिएर राज्यले कमसेकम मैले चाहिँ त्यो एउटा तिनवटा चिज भन्छु। एउटा लोकेसन कुन ठाउँमा बनाउनु त, र राज्यले यो ठाउँमा विकास नभएको ठाउँमा विकास गराइदिने भनेर त्यो ठाउँमा युनिभर्सिटी खोलिदियो। र अनि दोस्रो, त्यो ठाउँमा ह्युमन क्यापिटल कति लानु पर्यो त, एउटा युनिभर्सिटीलाई बनाउनको लागि, काम गर्नको लागि त्यो ठाउँमा कति प्रोफेसर चाहियो त, कुन विषयको चाहियो त, र त्यो त्यहाँ कसरी पुर्याउने त। तेर्सो फाइनेन्सियल क्यापिटल भनेपछि पैसा कति लगानी गर्ने त, त्यो राज्यले गर्ने हो वा प्राइभेट सेक्टरबाट गर्ने हो अथवा फरेन उसबाट ल्याउने हो भनेदेखि त्यही गर्न राज्य चुके होइन, राज्य चुक्यो नि, हो त्यही सिस्टम थाहा पाएन नि।
सिस्टम छैन भनेको सोचै भएन, सोच नै भएन।
र त्यसपछि गएर अनि हामी चाहिँ विदेश मान्छे हाम्रा 18 वर्षदेखि 40 वर्ष मान्छे त विदेश पठाइरहेछौँ नि, मान्छे सेल गरिरहेछौँ नि। र अनि संसारको डेभलप कन्ट्रीले अहिले के गरिरहेछ भनेदेखि ब्याचलर गर्यो, मास्टर्स गर्यो, पिएचडी गर्यो, त्यसलाई चाहिँ ग्रिन कार्ड दियो, त्यसलाई सिटिजन दियो, त्यसलाई घर दियो, गाडी दियो, सब कुरो दिएर गर्यो। अब हामी भनेका छौँ रेमिटेन्सबाट 30% आइरहेछ, राज्यलाई नाफा भइरहेछ भनेका छौँ। र अब रह्यो एउटा त्यो परिपक्व मान्छेले त्यो राज्यको लागि कति कमाइ गर्थ्यो होला नि, कति रिसर्च गर्थ्यो होला नि, कति इनपुट दिन्थ्यो होला नि राज्यलाई, त्यो थाहा पाएन राज्यले, पाएन नि। उसो भए छ नि डाक्टर साहब, यति धेरै युनिभर्सिटी खोलेको छ नि हाम्रो देशमा, यति धेरै राज्यकै भाषाबाट बोली, मेरो भाषाबाट होइन, किनभने मैले त अरू देशको हेर्दाखेरि एउटा इक्जाम्पल दिउँ, साउथ कोरियामा छ नि, हाम्रो देशकै जति भूगोल छ, हाम्रो देशको जति जनता छ र त्यहाँ हजारौँ युनिभर्सिटी छ, चलेको छ नि। कुनै एउटा युनिभर्सिटीको बजेट हेऱ्यौँ भने यो देशको बजेटभन्दा धेरै छ। भनेदेखि त युनिभर्सिटी त हामीले हुम्ला, जुम्ला, कालीकोट, मुगु जस्ता ठाउँहरूमा खोल्न सक्छौँ नि। अब यो कुरो हामीले राज्यलाई भन्यौँ भने राज्यले के भन्छ भनेदेखि त्यस्तो रिमोट ठाउँमा कहाँ युनिभर्सिटी हुन्छ भने, तर राज्यलाई यो थाहा भएन कि यहाँबाट 22 घन्टा फ्लाइ गरेर अमेरिका गइरहेछ पढ्नुको लागि भनेर, 13 घन्टा फ्लाइ गरेर युरोप गइरहेछ र 6-7 घन्टा 4-5 घन्टा फ्लाइ गरेर साउथ एसियाका विभिन्न ठाउँहरूमा गइरहेछ र 1.25 घन्टा फ्लाइ गरेर इन्डिया गइरहेछ अथवा 3 घन्टा फ्लाइ गरेर चाइना गएको छ। राज्यको यो आँकडामा परेन है। त्यसले गर्दा चाहिँ अब छ नि, अब हामीले यो भन्दै गर्दा यो त धेरै समस्यै समस्याकै कुराहरू भयो। अब हामी अगाडि बढ्ने बाटो छ नि यो देशको। अब राज्यले अब यी नेताहरूले पनि छ नि 2046 सालको बहुदलीय व्यवस्था, 62-63को ऊ ल्यायो, के भन्छ यसलाई पनि प्रजातान्त्रिक एउटा आयो होइन, टाइटल फेरि तर कुरो सेम छ नि। अनि 7वटा प्रदेश भयो, 77 जिल्ला भयो, र यो 7वटा प्रदेशको कन्सेप्ट पनि के थियो होला भने के हुनुपर्थ्यो थियो कि थिएन थाहा छैन। हामीले एनालाइसिस गर्ने, मैले एनालाइसिस चाहिँ के गर्छु भने हाम्रो देशको 7वटा प्रदेशमा एउटै खालको जियोग्राफी छैन, एउटै खालको डेभलपमेन्ट छैन, एउटै खालको रिसोर्सेस छैन, फरक फरक भूमि छ, फरक फरक रिसोर्सेस छ र जनताको इच्छा आकाङ्क्षा पनि फरक फरक होला। त्यो 7वटै प्रदेशमा चाहिँ एउटा 7वटै प्रदेशमा सेक्टरल युनिभर्सिटी, जुन प्रदेशमा जुन भूगोल छ, काहीँ हिमाल छ, काहीँ पहाड छ, काहीँ तराई छ, काहीँ जडीबुटी छ, काहीँ खोला छ भनेपछि त फरक फरक भूगोल छ नि। त्यस्तो त्यस्तो भूगोलहरूमा चाहिँ देशमा सेक्टरल युनिभर्सिटी चाहिने होइन र?
यसैमा डाक्टर साहबले भन्नुभयो उदाहरण, मैले फेरि आफैले गरेको कामको उदाहरण छ। म त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुँदा मैले पनि तपाईँले भने युनिभर्सिटी धेरै भयो कि थोरै भयो, यो रिलेटिभ कुरा हो डाक्टर साहब। 200 विद्यार्थी लिएर बसेको युनिभर्सिटी र 5 लाख विद्यार्थी लिएर बसेको युनिभर्सिटीलाई 1 र 2 काउन्ट गरेर युनिभर्सिटीको अर्थ बुझिन्न। युनिभर्सिटी कतिवटा चाहिन्छ भन्दाखेरि कसको लागि खोल्ने भन्ने हो। जस्तो मैले भने मै पढेको युनिभर्सिटी, युनिभर्सिटी अफ एडिनबरामा 49% विदेशी विद्यार्थी पढ्थे, 51% मात्रै त्यहाँका पढ्थे। भनेपछि हामीले युनिभर्सिटी नेपालको लागि मात्रै खोले हो कि इन्टरनेसनल पपुलेसन पनि यहाँ ल्याएर इन्टरनेसनलाइजेसन अफ हायर एजुकेसन गर्ने हो भन्ने कुरा सोच भएको भए युनिभर्सिटीको सङ्ख्या जोड्ने घट्ने हुन्छ। म युनिभर्सिटीको सङ्ख्यामा जान्न। अहिले भएको युनिभर्सिटी सङ्ख्या थोरै नै हो, बढी नै धेरै नै हो। अब त्रिभुवन विश्वविद्यालय जस्तो युनिभर्सिटी खोजेका छौँ कि 200 विद्यार्थी भएको युनिभर्सिटी खोजेका छौँ, त्यसमा भर पर्छ। यो सङ्ख्या ठुलो कुरो होइन। हामी त्यो युनिभर्सिटीको पृष्ठभूमि, त्यसको रिसोर्सेसहरू, त्यसको आकर्षण, त्यसले सम्बोधन गर्ने इस्युजहरूलाई भर पर्छ। त्यसमा तपाईँले भन्नुभएको कुरामा यो अहिले जति पनि विश्वविद्यालयका कुराहरूमा हामी आइरहेका छौँ, यसमा मैले फेरि पनि भने नेपाल भन्ने देशले विश्वविद्यालयको बारेमा एउटा सोच बनाएर जुन सेक्टरल युनिभर्सिटीको कुरा गर्नुभयो नि, मैले नै त्रिभुवन विश्वविद्यालयमा हुँदा हामीले टियु भिजन 2030 भन्ने एउटा डकुमेन्ट निकाल्यौँ। त्यसमा स्ट्राटेजिक प्लानिङ भनेर हामीले के गर्यौँ भने त्रिभुवन विश्वविद्यालय असाध्यै ठुलो हो, यसलाई हामी सानो बनाउन कोही मान्दैन। त्यसो भएर त्रिभुवन विश्वविद्यालयका 7वटा प्रदेशमा भएका राम्रा राम्रा टप टप 1 नम्बरमा आउने कलेजलाई नै त्यहाँको चाहिँ त्रिभुवन युनिभर्सिटी प्रदेश नम्बर 1 युनिभर्सिटी भनौँ न, यो Californian model of higher education, California एउटै मोडेलको 6-7वटा युनिभर्सिटीहरू राखे जस्तै हामीले पनि त्यसरी सम्बोधन गरेर अटोनोमी दिने। विश्वविद्यालयमा एउटा भिसी हुनु र 5वटा भिसी हुनु धेरै ठुलो कुरो होइन, तर त्यो युनिभर्सिटीको एउटा क्यारेक्टर के हो भने उसले आफूले चाहेको विषय पढाउने, आफूले चाहेको क्वालिटी इन्स्योर गराउने, चाहेको क्वालिटीका प्राध्यापक लिने, चाहेको क्वालिटीको टेक्नोलोजी र अरू रिसोर्सहरू जुटाउने। त्यसरी पढाउँदाखेरि कैयौँ ठाउँमा हामी इन्डियन बोर्डरमा भयौँ भने इन्डियाका विद्यार्थी पनि आउन सक्थे नि। अहिले चाइनाले थुप्रै विद्यार्थीहरू नेपाली लगिरहेका छन्। इन्टरनेसनलाइजेसन भनेको यही त हो नि हायर एजुकेसनमा। उसलाई यो सबै कुरा मैले तपाईँलाई के भनिरहेको छु भने अहिलेको हायर एजुकेसनको युनिभर्सिटीको डाइनामिक्स नै हाम्रो नेपालमा बुझाउन सकिएन। हामीले कम बुझ्यौँ अथवा हामीले बुझाउन सकेनौँ, हाम्रो पनि त्रुटि होला। तर पोलिटिकली यति फिक्स छ नि नेपालको उच्च शिक्षाको बारेमा बोल्दाखेरि। अहिले नै तपाईँ हेर्नुहोस् कतिसम्म फिक्स्ड होला त, हरेक युनिभर्सिटीमा भिसी नियुक्तिको अलग अलग क्राइटेरिया बनाएर नियुक्ति गरिदियो। यस्तो देशमा नि तपाईँले के व्याख्या गर्नु? कति छलफल गर्नु?
होइन, उसो छ नि डाक्टर साहब, फेरि मैले अर्को कुरो कहाँ जोडेँ भनेदेखि मैले कहाँ एग्री गर्छु भने टियुको चाहिँ हजुरले अहिले भन्नुभयो नि, टियु चाहिँ एउटा one of the best university हो, राइट? तर अरू युनिभर्सिटी युनिभर्सिटी होइन भनेर फिल आएको छ।
होइन, म त्यसरी नै भन्ने त्यो
हो, अहिलेको भनाइमा त कस्तो छ भने मैले अलिकति यो के छ भने अरू 200, 500, 1000, 2000 स्टुडेन्ट लिएर पढाएको युनिभर्सिटी के युनिभर्सिटी भयो त?
होइन, मैले त्यसै भएर त्यो खोल्दाखेरि नै बुद्धि पुगेन कि।
हो, खोल्न त यस्तो छ नि, हामीलाई त युनिभर्सिटी नै कम भइरहेको छ।
होइन, युनिभर्सिटी कम र बेसी पनि भन्न के सकिन्न डाक्टर साहब भने नि, उदाहरणको लागि नि त्यो 200 जना विद्यार्थी लिनलाई ए युनिभर्सिटी के खोल्ने, पहिले नै 1000 अथवा 10,000 विद्यार्थी पढेको कलेजलाई युनिभर्सिटी बनाउन किन सक्नु भएन त तपाईँले?
अझ म तपाईँलाई भनौँ के हो भने म त अझै कहाँनिर समस्या मैले ठुलो समस्या देख्छु भनेदेखि हाम्रो देशको सबै युनिभर्सिटीलाई एक ठाउँ राख्यौँ भने र 80% स्टुडेन्टको भार छ नि, त्यो त टियुले ल्याछ, लगभग 4.5 लाख स्टुडेन्ट पढ्छ अहिले त घटेर अझ पहिले लोड ल्याएको थियो नि, लिटरेचर छ 78% भने त ठुलो लोड हो।
छ अहिले 78 भनौँ, 78% विद्यार्थी लोड टियुले लिन्छ भन्ने लिट्रेचर छ
एकछिन 22लाई बिर्स्यौँ, 20 अरू सब युनिभर्सिटीले बिर्स्यौँ भनी आज बाहिर जाने, यहाँ चित्त नबुझेर बाहिर जाने कारण त त्योकै कारण 2078 त त्यसैले लिनु पर्यो, मान्नै पर्यो, भन्नु पर्यो।
होइन, त्यो हामीले मान्नै पर्छ, टियुले सम्बोधन गर्न सकेन नै भन्नु पर्यो।
र अनि त्यो कारण पनि के हो भने 20-22 महिनामा इक्जामको रिजल्ट हुन्छ, टाइममा एडमिसन हुँदैन नै।
करेक्ट।
अनि त्यसपछि गएर आफ्नो पाएको सर्टिफिकेट लिनु पऱ्यो भने 1 महिना लाग्छ भनेदेखि अब यो हजुर त 4 वर्ष बस्नुभयो नि, 4 वर्ष बस्दै गर्दा फेरि टियु त अटोनोमी हो, अटोनोमस हो, सबै त्यो आफैले डिसिजन त्यहाँको पदाधिकारीले गर्न पाउँछ भनेदेखि त्यो 4 वर्षको त हामीले यसरी भन्दै गर्दा पिपुलले भन्दै गर्दा अब सरकारले मात्रै गाली गर्ने त भएन नि। अब हजुरकै टाइममा पनि यो कुरो किन भएन त?
होइन, यस्तो त्यही भएर त restructuring of Tribhuvan University TU vision 2030 भनेकै कारण म तपाईँलाई भन्छु क्या, सुन्नु न, डडेलधुरादेखि उहाँ ओलाङचुङ गोलासम्मका कलेजहरूको किर्तिपुरबाट परीक्षा लिएर कापी सङ्कलन गरेर कापी जाँचेर रिजल्ट गरेर त पार लाग्ने कुरै भएन क्या।
त्यहाँ के थियो? त्यो
संसारमै यो मोडेलको युनिभर्सिटी नै छैन क्या डाक्टर साहब अहिले। मैले त्यसो भएर त्रिभुवन युनिभर्सिटी अहिलेको यही एक्जिस्टिङ स्ट्रक्चर अनम्यानेजेबल भयो, यसलाई म्यानेजेबल साइजमा ल्याउनु पर्यो हो भनेपछि के भने मैले एकचोटि अमेरिकन युनिभर्सिटीको एउटा प्रेसिडेन्ट आउनुभएको छ यहाँ, कुरा गर्दा के भन्यो भने नि, I can call my students by name भन्छ उसले, विद्यार्थीको नाम विद्यार्थीले नामैबाट बोलाउन सक्छु भन्छ उसले।
कस्तो स्ट्रक्चर चाह्यो त?
यहाँको भिसीले त क्याम्पस चिफकै नाम पनि सम्झन गाह्रो छ।
सक्दैन।
त्यसो भएर यस्तो अनम्यानेजेबल साइजको त्रिभुवन युनिभर्सिटी नचलाउँ, यसलाई म्यानेजेबल साइजमा लगौँ र त्यसो भएर पहिला 7वटा यसलाई बनाउँ। अब हामीले भने हो नि त, पिएन क्याम्पसलाई युनिभर्सिटी बनाउँ भन्दा पोखरा युनिभर्सिटी खोलिदिए र पोलिटिकल डिसिजन, महेन्द्र मोरङलाई युनिभर्सिटी बनाउन खोज्दा पूर्वाञ्चल खोलिदिए होइन।
7वटा कलेज
भने पोलिटिकल डिसिजन भयो क्या हायर एजुकेसनमा, प्रोफेसनल एजुकेसनल ग्लोबल एप्रोचमा गएन। त्यसो भएर युनिभर्सिटी स्क्रचबाट युनिभर्सिटी खोल्ने देश नेपाल हो के, केही पनि छैन। पहिला एक्ट पास भएर युनिभर्सिटी बन्न थाल्छ। त्यही भएर त मैले अहिले भने नि, विदेशी योगमाया आयुर्वेद युनिभर्सिटी अरुण भ्यालीमा खोल्ने भनेर निर्णय भएको यतिका भइसक्यो, त्यहाँ कहाँ कहिले पढाइ सुरु हुने त? मैले त के भनेको थिएँ तत्कालीन शिक्षा मन्त्रीजीलाई भने आयुर्वेद युनिभर्सिटी चाहिन्छ, तर त्रिभुवन विश्वविद्यालयकै आयुर्वेद क्याम्पसलाई इन्स्टिच्युट अफ आयुर्वेदा बनाऊ, त्यो इन्स्टिच्युट अफ आयुर्वेदाको सबै कुरा सम्पन्न भएपछि त्यो युनिभर्सिटी लायक बनाऊ र त्यसलाई नै युनिभर्सिटी घोषणा गरौँ भन्दा उहाँहरूलाई पोलिटिकल गेन चाहियो, मान्नु भएन। मैले त्यसो छोटकरी डाक्टर साहबले के भने भने नेपालका युनिभर्सिटीहरू मैले यो पुस्तकमा लेखेको छु धेरै आधारमा। म काठमाडौँ युनिभर्सिटी चाहिँ म भन्न सक्दिनँ, काठमाडौँ युनिभर्सिटीको आफ्नो एउटा प्रोसेस छ। काठमाडौँ युनिभर्सिटी बाहेक अरू सबै युनिभर्सिटीहरू पोलिटिकल इन्ट्रेस्टमा त्यसको स्थापना भएको छ, न कि हायर एजुकेसनमा यो विषयमा कमी भयो।
त्यहाँ पनि भिसीको नियुक्ति त पोलिटिकलै
होइन, अहिले पछि त्यो खुल्दाको कुरा गरेँ मैले, खोल्दाको कुरा गरेँ। अहिले चाहिँ के छ भने कुनै पनि युनिभर्सिटी नि नेपालको यो विषयको यो कुरालाई सम्बोधन गर्न हामी युनिभर्सिटी खोल्दैछौँ, यो चाहिँ यसरी लोकल लेभलको प्रोडक्टिभिटीसँग यहाँ जोड्छौँ, टेक्नोलोजीसँग यहाँ जोड्छौँ, इन्टरनेसनल लेभलमा हामी यसरी बाहिरका विद्यार्थी ल्याउँछौँ, यहाँका विद्यार्थी बाहिर पठाउँछौँ। यो सोच भएको कसले सोच दिने? मैले त अहिले नेपालमा त विश्वविद्यालयको बारेमा चिन्ता लिने व्यक्ति पनि संस्था पनि देखिनँ। शिक्षा मन्त्री, युजिसी, अब कुलपतिजी उहाँहरूले नि चिन्ता गरेर, उहाँहरूको त अरू विषय धेरै छन्, कसले चिन्ता लिने र यसको विकास हुने त?
आफ्नो पदकै टेन्सन छ,
कोही पनि यो विषयमा केन्द्रित नै छैन क्या डाक्टर साहब। अनि भिसी बिचरा भिसीलाई के कसरी आइहालियो यो 4 वर्ष कसरी सेफ एक्जिट गर्ने भन्ने चिन्तामा होइन।
छोडौँ पनि भएन।
त्यसो भएर नेपालमा there is nothing like system of Nepalese higher education.
अनि एउटा चिज छ नि डाक्टर साहब, जस्तो हामीसँग युनिभर्सिटी ग्रान्ट कमिसन छ, युजिसी, यो युनिभर्सिटीको नि युनिभर्सिटी हो नि लगभग।
मैले त्यसलाई यसो
र अनि अलिकति मैले भने यो त के छ भने देशमा भएको जति युनिभर्सिटीहरूलाई एउटा सिस्टममा ल्याउने, ट्र्याकमा ल्याउने, रिसर्चमा त्यो गर्ने, क्वालिटी एसुरेन्सका कुराहरूदेखि लिएर यसमा त त्यो गाइड गर्नुपर्ने अथवा किनभने सबै भिसीहरू त्यसको मेम्बर हुन्छ, त्यो बोर्ड हुन्छ,
सबै त हुँदैन, तर अब भिसीहरूबाट दुईजना हुन्छन् त्यहाँ।
अनि बोर्ड हुन्छ, शिक्षा मन्त्रालयको हुन्छ भनेपछि छ नि त्यो युनिभर्सिटी ग्रान्ट कमिसनले गर्छ के?
हो यस्तो छ सर, म तपाईँलाई बताउँछु मेरो ख्यालमा, मेरो अनुभवमा एउटा उदाहरण दिन्छु तपाईँलाई। अहिले हिजो 2-3 दिन अगाडि मात्रै बित्नुभयो नि त डाक्टर मनमोहन सिंह।
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। इन्डियाको 11औँ डेभलपमेन्ट प्लान बनिराखेको थियो। त्यो बेलामा उनीहरूले युजिसी नै भन्छ, त्यो बेलामा युजिसीले 7वटा विषयमा स्टडी गरायो देशको उच्च शिक्षाको बारेमा र एउटा ठुलो हलमा उहाँलाई पनि बोलाएर प्रेजेन्टेसन गर्यो। सुन्नुहोस्, प्रेजेन्टेसन गरेपछि मनमोहन सिंहले नि, मैले लिट्रेचर पढेको, मसँग त्यो डकुमेन्ट नै छ, म तपाईँलाई दिन सक्छु। त्यहाँ मनमोहन सिंहलाई बोलाएर त्यो 7वटा विशेष अध्ययनहरू प्रस्तुत गरियो। लन्चभन्दा अगाडि प्रेजेन्टेसन सकियो। आफ्टर लन्च मनमोहन सिंहले आफ्नो क्याबिनेट बैठक त्यहीँ बोलाएर ती 7वटै स्टडीको फाइन्डिङ्स एप्रुभ गरेर त्यसलाई आवश्यक बजेट एलोकेट गर्ने घोषणा गर्नुभयो ती नै। र त्यो बजेट जति 11 त्यो प्रेजेन्टेसनभन्दा अगाडि जति एमाउन्ट थियो त्योभन्दा उहाँले एप्रुभ गरेको एमाउन्टलाई क्वान्टम जम्प भन्छ, लिट्रेचरमा क्वान्टम जम्प भन्छ। त्यही आधारमा अहिले इन्डियाको हायर एजुकेसन सुधार भइरहेछ। त्यो स्थिति युजिसीमा खै, मैले त युजिसीलाई पोस्ट अफिस भन्छु। अहिलेको युजिसी चाहिँ त्यसले अर्थ मन्त्रालय हुँदै शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयबाट युजिसी जान्छ, चेक काटेर आफ्नो अनुकूलतामा कहाँ हो पैसा दिने दिन्छ। मलाई एउटा मात्रै नेपालको उच्च शिक्षामा युजिसीको कारणबाट युजिसीले थालेर आएको सुधारको कुनै उदाहरण दिन सक्नुहुन्छ तपाईँ?
मैले सक्दिनँ।
एउटै नभने अनि के काम थियो?
तर एउटा त्यो त्यस्तो इन्स्टिट्युसन हो जुन इन्स्टिट्युसनले चाहिँ एउटा सबै युनिभर्सिटीहरूलाई कोअर्डिनेसन
त्यो यस्तो हो, युजिसी चाहिँ अझ हो।
क्वालिटी एसुरेन्स गर्ने
युजिसी चाहिँ के हो भने नि, वास्तवमा युजिसी चाहिँ युनिभर्सिटी र सरकारको बिचको कुसन हो। त्यो युनिभर्सिटी गएर त्यहाँ ठक्कर खाने, सरकारका कुराहरू युजिसीमा जाने र उसले कोअर्डिनेट गरेर उच्च शिक्षामा ल्याउनु पर्ने सुधारहरू हो। त्यस्तो कहिल्यै भएन। त्यहाँ पनि अहिलेसम्मको पोजिसन हेर्दाखेरि त्यहाँबाट केही कुराहरू नभएको कारणबाट अहिले हामी उच्च शिक्षाको अब त्यो त के छ, शिक्षा मन्त्रालयलाई त्यो विदेशी कलेजहरू एप्रुभ गर्नलाई स्वीकृत गर्ने ठाउँ मात्रै भइरहेछ। त्यसको कुनै औचित्य साबित भएको छैन। मसँग सोध्नुहुन्छ
कुनै कन्ट्रोल गरेको छैन।
मसँग सोध्नुहुन्छ भने युजिसी खारेज गरेर Council of Higher Education led by the Prime Minister र अरू हाई लेभलको एउटा अथोरिटीले नेपालको उच्च शिक्षालाई रिभ्यू गरेर।
कस्तो खालको काउन्सिल?
एउटा काउन्सिलको कन्सेप्ट हुन्छ, हायर एजुकेसन काउन्सिल, जुन ब्रिटिस सिस्टम, अमेरिकन सिस्टमहरूमा। त्यो चाहिँ के भन्यो भने सिङ्गो हायर एजुकेसनको पोलिसीमा काम गर्ने के, युनिभर्सिटीलाई चेक काटेर पैसा दिएर मात्रै होइन, सिङ्गो उच्च शिक्षाको बारेमा चाहिँ global perspective होइन, इन्स्टिट्युसनल बेसिसमा त्यसको चेयर चाहिँ प्राइम मिनिस्टर हुने।
Lead by Prime Minister. अनि उस्तै त भयो।
होइन, त्यो त काउन्सिलबाट हो, त्यसको फङ्सनल अरू कुराहरू हुन्छ नि त। जस्तो त्रिभुवन विश्वविद्यालयको कुलपति त प्रधानमन्त्री हो नि, तर एक्जिक्युटिभ हेड त उपकुलपति हुन्छ।
उहाँकै कारणले चाहिँ समस्या भयो।
होइन, समस्या म त्यस्तो देख्दिनँ। त्यो त उपकुलपति र उनीहरूको बिचको कुरा हो। खै म त 4 वर्ष उपकुलपति
होइन, यस्तो भयो नि त, राम्रोसँग अब भिसी नियुक्तिमै समस्या
होइन, त्यो त तत्कालीन त्यहाँ बस्नेहरूले गर्न सक्ने
अनि त्यसपछि गएर अब यहाँ त कस्तो छ भने त भिसी कुन पार्टीको भन्ने क्लियर छ, फेरि चान्सलर पनि कुन पार्टीको भन्ने प्रधानमन्त्रीको नै भयो।
त्यही कुरामा त्यही कुरालाई चिर्नु पर्यो।
अनि फेरि 4 वर्षमा छ नि दर्शक, 4 वर्षमा छ नि नियुक्ति गरे मान्छे प्रधानमन्त्री हटिसक्छ, अनि भिसी बस्या हुन्छ, भिसीको र प्रधानमन्त्रीको बिचको कोअर्डिनेसन कम्युनिकेसन राम्रो नहुन सक्छ। अनि त्यो त कसरी भयो?
मेरो अनुभव यस्तो छ, ओभरअल पोलिटिकल सिनारियो त एउटा छँदैछ, त्यसमा त हामी जानै पर्छ।
उस्तै त भयो।
तर मेरो अनुभवमा उपकुलपतिको डाइनामिजम हेर्दाखेरि मैले पनि मलाई नियुक्ति गर्ने प्राइम मिनिस्टरभन्दा अलगै 3 जना प्राइम मिनिस्टरसँग मैले काम गरेँ। हामीले कुरा बुझाउन सक्दा प्राइम मिनिस्टरलाई मात्रै म दोष दिन्न। हामीले कुरा बुझाउन सक्दा युनिभर्सिटीको हितमा हामीले अडान लिँदा नि
उहाँहरू पोजिटिभ हुन्छ,
उहाँलाई पोजिटिभ बनाउन सकिन्छ, धेरै हस्तक्षेप हुँदैन।
डाक्टर साहब, अर्को कुरो, हामीले 2028 सालको शिक्षालाई त्यति बेला मलाई अलिकति याद भएन, राजा वीरेन्द्र हो कि वीरेन्द्र चाहिँ युवराज हो, युवराजै हुँदाखेरि उहाँ चाहिँ युकेबाट पढेर आउँदाखेरि अब नेपालको शिक्षा कस्तो हुनुपर्छ भन्दा जाहिर खानी हुनुपर्छ भन्यो। अनि त्यसपछि अब पछिल्ला दिनका शिक्षा कस्तो भयो भने आफ्नो आफ्नो खालको डेफिनेसन, कस्तो डेफिनेसन भयो भने शिक्षा त जाहिर खाने होइन, जाहिर खुवाउने खालको हुनुपर्छ, अरूले जाहिर खुवाउने, जब क्रिएटर हुनुपर्छ, एन्टरप्रेनर बनाउनु पर्यो भनेर है।
जब क्रिएटर,
र अब भने नि धेरै वर्ष भयो है। र फेरि कस्तो हाम्रो अन्यल भइरहेछ भने एकातिर जबकै लागि भनेर 2028 सालकै कुरो लियो भनेदेखि मान्छे, नेपाली मान्छेहरू जबकै लागि भनेर, कामकै लागि भनेर आउट अफ नेपाल गइरहेछ। अनि एन्टरप्रेनर बन्ने त कुरै भएन, भनाइ मात्रै भयो। र एन्टरप्रेनर मात्रै बनेर नि शिक्षा त अझै काफी छैन नि।
छैन, छैन।
फेरि शिक्षा त त्यो मात्रै काफी होइन, एन्टरप्रेनर बन्नु त एउटा पार्ट हो। भनेपछि अबको शिक्षा छ नि, अहिलेको 21st सेन्चुरीको हेर्ने हो भने रियल शिक्षा कस्तो हुनुपर्छ?
यस्तो छ साहब, अहिले कस्तो हुनुपर्छ भनेर हामीले फिक्स गर्न सक्दैनौँ, किनभने हायर एजुकेसन चाहिँ ग्लोबल पर्सपेक्टिभबाट मात्रै हेर्न सक्नुहुन्छ। मैले उदाहरण दिएँ नि तपाईँलाई, क्यानाडा, युएसए, अस्ट्रेलिया, कोरिया, यी सबै देशहरूले, चाइनाले स्टुडेन्ट भिसाको निम्ति पोलिसी नै अलग ल्याउँछ नि त। आफूलाई चाहिँदा पोलिसी एक किसिमको बनाउँछ, पुगेपछि अलिकति टफ बनाउँछ नि। त्यसबाट यो ग्लोबलाइजेसनको प्रोसेस, ग्लोबल मोबिलिटीलाई सम्बोधन गर्ने किसिमको उच्च शिक्षा भएन भने तपाईँ डेजर्टेड हुनुहुन्छ। यहाँका विद्यार्थीहरू आफ्नो, किनभने आज नेपालका विद्यार्थीहरू बाहिर जानमा यिनको रहरले मात्रै बाहिर गएको होइन नि, पुस एन्ड पुल फ्याक्टर छ। हामीले यहाँ भर्ना नलिने, भर्ना लिए पढाइ नहुने जुन चाहिँ यहाँको फ्याक्टर छ नि, यो यहाँ नबस बाहिर जाऊ भनिदिएर अनि बाहिरले नि सुविधा दिन्छ विद्यार्थीहरूलाई, उनीहरूलाई नि भिसा सुविधा दिन्छ, त्यस पछाडि जब गर्न दिन्छ। ब्रिटेनले नदिए पनि अमेरिकाले, अमेरिकाका धेरै जसो तपाईँ त अमेरिकै पढेर आउनुभएको, युनिभर्सिटीहरू आफ्टरनुनमा मात्रै धेरै खुल्छन् होइन, मर्निङ र अझ यो बिफोर डे होइन, मिड डे विद्यार्थीहरूले काम गरौँ न भनेर काम गर्नलाई टाइम दिएर उनले काम सकेपछि युनिभर्सिटी खोलिदिन्छन् उनीहरूले। भनेपछि त त्यो push and pull factor responsible छ नि हाम्रो नेपाली विद्यार्थीहरू बाहिर जानुमा। योलाई सम्बोधन गर्दा नि नेपालको उच्च शिक्षामा एउटा बहस नि, उदाहरणको लागि नेपालका विद्यार्थीहरूको 20% हाई फी तिर्न सक्ने पाइयो अहिलेको रिसर्चले। बाहिर पनि फिस तिरेर जाने, पढ्ने, पढेर फर्किने। एक थरी विद्यार्थीहरू जब नहुने हो भने पढ्नै नसक्ने, एक थरी विद्यार्थी त पढ्ने पनि कमाएर घरको आर्थिक सहायता गर्ने भन्ने किसिमको भएको हुनाले त्यो कुरा कल्पना गऱ्यो भने हामीले यहीँ पनि गर्न सक्छौँ। जस्तो मैले भने सरस्वती क्याम्पस छ हाम्रो त्रिचन्द्र त्रिभुवन विश्वविद्यालय, त्यहाँ होटल म्यानेजमेन्ट खोलेर ठमेलका होटलहरूमा चाहिँ त्यहाँको मर्निङ सिफ्ट चलाएर आफ्टरनुनमा चाहिँ ठमेलको होटलहरूमा त्यहाँका विद्यार्थीले काम गर्यो भनेदेखि लर्निङ एन्ड अर्निङ हुँदैन, जब क्रिएट गर्नु भएन तपाईँले। त्यो किसिमको कोलाबोरेसन ठमेलका होटल र त्रिभुवन विश्वविद्यालय सरस्वती क्याम्पसको किसिमको कोलाबोरेसन हुँदैन। त्यो त चिन्तन त ल्याउनु पऱ्यो नि। मैले आफूले कोसिस पनि गरेँ हुँ, भलै विविध कारणले मैले सकिनँ, तर त्यो चिन्तन अझै पनि म तपाईँलाई उदाहरण दिएँ नि त। सरस्वती क्याम्पसमा ठमेलमा पढ्ने होटल म्यानेजमेन्ट सम्बन्धी विषय पढ्ने विद्यार्थीहरूको राम्रो सङ्ख्या पढाइदिँदा के हुन्छ? पढ्छन्, ती जान्छन्, अनि जब अर्कोले गर्छ, त्यसरी नै गर्न सकिन्छ।
अनि एउटा कुरो मिसिङ के भइरहेको देख्छु भने मैले हार्वर्ड अहिले कति वर्ष भयो पुरानो हाम्रो?
हार्वर्डको चाहिँ मलाई लाग्छ 1700-1800 चाहिँ होइन, अक्सफोर्ड।
हजार। अक्सफोर्ड।
अक्सफोर्ड 1000 वर्ष भयो।
1000 वर्ष भयो। हार्वर्ड लगभग 500 वर्ष भयो।
400-500 वर्ष भयो।
अब हाम्रो टियु 2013 साल, 16 साल भनेपछि लगभग 70, 68 वर्ष भयो।
16 साल।
यो यस्तो मलाई एउटा गजबको क्वेसन मलाई खेल्छ है।
भन्नु न।
1000 वर्ष पुरानो अक्सफोर्ड, लगभग 500 वर्षको हार्वर्ड, 68 वर्षको टियु है।
हजुर।
अनि हामी यहाँ नेपालमा कसरी गर्व गरिरहेको छौँ भने टियु त लार्जेस्ट, बिगेस्ट, ओल्डेस्ट, विद्यार्थी सङ्ख्या यति छ भनेर भनेका छौँ।
विद्यार्थी सङ्ख्या।
फेलको सङ्ख्या कति छ भन्ने भन्दै भन्दैन, 32% पास। त्यो हार्वर्डमा पढ्ने, अक्सफोर्डमा पढ्ने, क्याम्ब्रिजमा कोही पनि फेल हुन्न।
होइन, फेल हुन साथ त्यो ती सम्बन्धित डिपार्टमेन्ट जवाफदेही हुन्छ।
अनि त्यो फेल हुन्न एउटा। अनि अर्को कुरो के छ नि, त्यो त ग्लोबल्ली हरेक देशका, धेरै देशका मान्छे त्यहाँ आउँछन्, हाई कम्पिटिसन छ। र अनि त्यहाँबाट फर्केर गएपछि, उनीहरूको देशमा फर्केर गएपछि
नम्बर 1,
नम्बर 1का पनि कस्तो भने पोलिटिसियन पनि नम्बर 1 प्राइम मिनिस्टर बनाएका छन्, ब्रान्ड भयो।
ब्रान्ड हो नि त।
अनि त्यसपछि गएर एन्टरप्रेनर बन्यो भने एन्टरप्रेनरमा ब्रान्ड बनाएका छन् भने मलाई कौतूहल लाग्छ क्या डाक्टर साहब, के कौतूहल लाग्छ भनेदेखि 1000 वर्ष पहिलाको भिजन, 500 वर्ष पहिलाको भिजन, 68 वर्ष पहिलाको भिजनमा चाहिँ उनीहरूले चाहिँ संसारभरलाई क्यारी अन गरिरहेका छन् अहिलेसम्म। त्यो त 500 वर्ष पहिला त यस्तै थिएन होला, 1000 वर्ष पहिला पनि थिएन होला।
उनीहरूले चाहिँ त्यसरी क्यारी अन गरिराख्ने, समय सापेक्ष अपडेट गरिराख्ने। त्यो त अपडेट त धेरै कुराले गर्यो होला, क्वालिटीले गर्यो होला, ह्युमन रिसोर्सले देखि लिएर त्यो फाइनेन्सियल रिसोर्सलाई छुट्टै बनायो होला, त्यही सेन्चुरीको निड बेस र रिसोर्स बेसले चाहिँ चेन्जेस गर्यो होला। हाम्रो देश त 100 वर्ष पनि पुरानो भएको छैन, अनि 100 वर्षै पुरानो नहुँदै 68 वर्षमै बुढो भइदियो त्रिभुवन युनिभर्सिटी भने उनीहरूले बुढो बनाएको छैन। हजुरको विचारमा के लाग्छ?
अनि यस्तो हो डाक्टर साहब, अब युनिभर्सिटीलाई के भन्छ भनेदेखि अहिले ग्लोबल भाषामा university is not a problem creator, it is a solution giver भन्छ। गभर्मेन्टले ती विश्वविद्यालयहरू तिनले संस्थाका उद्योग व्यापार संस्था जसले पनि मलाई मसँग यति म पैसा दिन्छु, मलाई यो समस्या पर्यो सम्बोधन गरिदेऊ न मेरो समस्याको, उसले रिसर्चबाट सम्बोधन गर्छ। युनिभर्सिटीको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेकै यसको रिसर्च स्ट्रेन्थ हो। कुनै पनि सरकारले आफ्नो युनिभर्सिटीलाई हामीलाई यो यो कुराहरू अप्ठ्यारो पर्यो, हामी यो गर्न चाहन्छौँ, यसलाई प्रक्रिया पुरा गरेर सल्युसन देऊ न भन्यो भने युनिभर्सिटीले दिन्छ। तर यहाँ त कस्तो भने युनिभर्सिटीलाई निर्देशन दिन बाहेक नेपाल सरकारले जानेको छैन। उसले त्यहाँ विज्ञ छन्। त्रिभुवन विश्वविद्यालयमा पनि संसारका प्रसिद्ध देशहरूका प्रसिद्ध युनिभर्सिटीबाट पढेर आएका मान्छे छन् नि त। 10-15 जना तिनलाई राखेर नि नेपालको यो समस्या कसरी सम्बोधन गर्ने भन्ने छलफल कहिले सुन्नुभएको छ? सबैभन्दा जान्ने त राजनीति गर्ने मान्छे मात्रै, त्यो पनि प्रधानमन्त्री भए दिन जान्ने, शिक्षा मन्त्री भए दिन जान्ने, अनि छोड्या दिन नजान्ने। त्यसो भएर हामीले युनिभर्सिटीको प्रोपर युटिलाइजेसन नै गर्न सकेनौँ, उसलाई बलियो बनाउने नि खोजेनौँ। कहीँ कुनै गाउँमा चाहिँ कलेज चाहियो भने युनिभर्सिटीलाई ल त्यहाँ एउटा कलेज स्वीकृत गरिदिनुहोस् भन्दा भन्दै नि त्यस्तो 1000 वर्षको अक्सफोर्डको नि 24वटा कन्स्टिट्युएन्ट कलेज छन्, हार्वर्डको त एउटा पनि छैन होइन, उनीहरूको आफ्नै युनिभर्सिटी हो। अब हामी कहाँ चाहिँ अहिले 62वटा कन्स्टिट्युएन्ट क्याम्पस छन् हामी कहाँ, अनि 1000 भन्दा बढी चाहिँ एफिलिएटेड कलेजहरू छन्। यो साम्राज्य एउटा युनिभर्सिटीको त्यो संरचना त्यो हाइली पोलिटिकलाइज, त्यसले के हेर्न सक्छ? त्यसले हेर्न सक्दैन।
यो त प्रधानमन्त्रीले गरे होइन होला नि, यो त भिसीले नै गरे होला।
होइन, होइन, त्यो त पोलिटिकल दबाबमा भयो नि त यी घटनाहरू सबै। पोलिटिकल लेभलमा आएका प्रेसरहरूलाई रिलिज गर्न यता आइपुग्यो नि त यो कुराहरू। तपाईँ नै भन्नु न, त्यहाँ सरकारको निर्णयबाट थायी अस्थायी त हुन्छन्, अनि त्यसपछि त्यहाँको लडाइँ नै के हुन्छ भनेदेखि को थायी हुने को अस्थायी हुने, दरबन्दी सिर्जना, यी सबै कुरा गर्दा हामीले विश्वविद्यालयलाई नि पोलिटिकल इस्युलाई सम्बोधन गर्ने एउटा इन्स्ट्रुमेन्ट बनायौँ। ह्युमन रिसोर्स डेभलप गरेर मुलुक बनाउने चिन्तनबाट गाइडेड भएन। यो बहस हुनुपर्ने कि युजिसी नभएदेखि हायर एजुकेसन काउन्सिल, शिक्षा मन्त्रालयमा। म तपाईँलाई अहिले पनि उदाहरण दिन्छु कि हामी यति बर्निङ इस्युहरू अहिले विद्यार्थीहरू यति धेरै, तपाईँ इन्जिनियरिङमा विद्यार्थी नपुगेर कन्स्टिट्युएन्ट क्याम्पसमा क्लास बन्द भएका छन्, बिबिएमा क्लास चलिरहेको छैन, कम्पिटिसन लो छ। 8,000 विद्यार्थी इन्जिनियरिङमा चाहिन्छ भनेदेखि 8-9 हजारभन्दा बढी इन्ट्रान्स एक्जाम दिन्नन् होइन, अनि 1 खरबभन्दा बढी पैसा बाहिर गएको छ। यति ठुलो इस्यु तपाईँले शिक्षा मन्त्रालयमा अहिलेसम्म कुनै दिन छलफल भएको सुन्नुहुन्छ? प्रधानमन्त्रीज्यू इभन अरू नेताहरूले पनि विद्यार्थी धेरै बाहिर गए भन्ने भाषण चाहिँ गर्नुहुन्छ, तर यो ज्यादै सिरियस इस्यु हो, यसलाई आजै हामी बसेर यसको सम्बोधन गरौँ भनेर यसमा इङ्गेज भएका प्रोफेसनलहरूलाई बसेर कहिले छलफल भएको देखिन्छ? त्यसो भएर मेरो चाहिँ ठुलो भनाइ त होइन, म सामान्य भनाइ के हो भने नेपालको गभर्नेन्स, नेपालको पोलिटिक्स, नेपालका यी विद्यार्थीहरू र यो इमर्जिङ इस्युजहरूलाई सम्बोधन गर्ने दिलचस्पी नै छैन।
उसै छ नि डाक्टर साहब। अब उसो भए यसलाई अब हामी प्रब्लम प्रब्लम टन्नै छ है।
हो,
अब यसको एनालाइसिस भनौँ न, यो हायर एजुकेसनको फ्युचर डिरेक्सन के हो त? अब
यस्तो छ फ्युचर डिरेक्सन भने म तपाईँलाई दुईवटा उदाहरण दिन्छु। अहिले पनि अब हामी विद्यार्थीलाई विदेशमा नजाऊ भनेर बिन्ती गरेर फकाएर चक्लेट खुवाएर रोकिनेवाला छैन।
हुँदैन, त्यो कोही रोकिँदैन।
विद्यार्थीहरूले क्लियरली भने त +2 पास गर्ने विद्यार्थी अहिलेका ती हाइली इन्टेलिजेन्ट छन्, उनले आफ्नो भविष्य बुझेका छन्। उनीहरूले के भनेका छन् त्यही रिसर्चमा पनि देखिन्छ भने किन नेपालमा पढ्ने, यहाँ लिएको डिग्री इन्टरनेसनल्ली सेलेबल छँदै छैन, तपाईँ उदाहरण, मैले भिसी भएको युनिभर्सिटी त्रिभुवन युनिभर्सिटी, त्यहाँ पास गरेको मास्टर डिग्री बाहिर म त्यो त्रिभुवन युनिभर्सिटी चाहिँ टप 1000 भित्र पढ्दा पिएचडीमा भर्ना लियो, अहिले भर्ना लिँदैन। यहाँको मास्टर्सलाई सोझै पिएचडीमा भर्ना लिँदैन।
लिँदैन।
किन लिँदैन भने पहिला हाम्रो मास्टर्स गर अनि मात्रै पिएचडीमा भर्ना होलास् भन्छ। भनेपछि हामीले हाम्रा विद्यार्थीहरूलाई ग्लोबल लेभलको कम्पिटिसनमा हामीले ग्लोबल क्वालिटीको एजुकेसन दिएनौँ भने किन बस्छ त हो? भनेपछि अब हामी कसरी क्वालिटी बढाउने? हामीसँग 5 लाख विद्यार्थी छन् भनेर त्रिभुवन युनिभर्सिटीले भन्नुभन्दा 1-1 लाखका 5वटा युनिभर्सिटी खोलेर कमसेकम 20-30 हजारलाई त तिमीले ग्लोबल्ली कम्पिटिसन गर्न सक्ने एजुकेसन देऊ। हाम्रो डिग्रीबाट युएसएडमा, हाम्रो डिग्रीबाट चाहिँ वर्ल्ड ब्याङ्कमा, हाम्रै डिग्रीबाट एडिबीमा ग्लोबल कम्पिटिसनमा जान सक्ने बनाएनौँ भने किन बस्छ हो?
अब डाक्टर साहब यसमा जस्तो हजुर
त्यसो भएर मैले भने नि, अब हाम्रा एजुकेसनका संस्थाहरू सङ्ख्या होइन,
क्वालिटी,
क्वालिटीमा। हाम्रो क्वालिटी ग्लोबल्ली एक्सेप्टेबल कसरी बनाउने, त्यो नबनाइकन विद्यार्थीहरूलाई यहाँ बस भन्ने अधिकार पनि छैन।
मेरो क्वेसन यसमै, अब हामीले के छ भने यहाँबाट मास्टर्स गरेपछि अरू विदेशका युनिभर्सिटीहरूले पिएचडी इनरोल गराउँदैन, मास्टर्स गर फेरि पिएचडीमा आऊ भन्छ। योलाई छ नि, यसलाई अब क्वालिटी कति छ भन्ने कुरा एकछिन मान्नुहोस्। हाम्रो देशको मास्टर्सको पनि स्टुडेन्टको क्वालिटी त्यही अमेरिकन कुनै युनिभर्सिटी बराबर रहेछ भने पनि त्यो त नाप्ने क्वालिटी नाप्ने त अब म अलिकति भने नाप्ने यन्त्र त छैन, क्वालिटीलाई त उसले दिएको एउटा कुनै टेस्ट देला, त्यो टेस्टमा पास गर्नु पर्ला वा फेल हुन्छ।
अनि त्यसका आफ्ना छन् ट्रेन्डहरू छन्, रिसर्च छन्।
अब अर्को कुरो, हाम्रो म त्रिभुवन युनिभर्सिटीकै कुरा गरेँ, त्रिभुवन युनिभर्सिटीबाट पास आउट भएर यहाँको मास्टर्स बराबर यहाँको ब्याचलर बराबर इक्विभ्यालेन्ट छ भन्ने त्यो फ्याक्टर के हो त ग्लोबल्ली?
यस्तो छ। होइन, यसको दुई तिनवटा आधारहरू हुन्छन्। एउटा त हाम्रा विद्यार्थीहरू नि यहाँबाट बाहिर पढ्न थुप्रै युनिभर्सिटीमा गइरहेका छन्, तिनको पर्फर्मेन्स हेरेर हेर्छन् क्या उनीहरूले, तिनको पर्फर्मेन्स हेरेर। यो हायर एजुकेसनको कुरामा कुनै युनिभर्सिटी, हरेक युनिभर्सिटी अटोनोमी हो, कसैले कसैलाई दबाब दिन पाउँदैन।
हो, पाउँदैन।
हामी र हार्वर्ड, हामी र अक्सफोर्ड ऱ्याङ्किङमा मतलब हामी बराबर अटोनोमस छौँ, तर हामी हाम्रा प्रडक्टहरूको पर्फर्मेन्स हेरेर, रिसर्च गरेर, तिनको रिसर्चको पब्लिकेसन, युनिभर्सिटीको त्यो जुन ग्लोबल ऱ्याङ्किङ छ त्यो हेरेर तय हुन्छ। त्यसो भएर अहिले पनि उदाहरणको लागि नि तपाईँ नेपालमै पनि एसएलसी जहाँ दिनु त दिनु, एसई दिनु, बुढा नीलकण्ठ र सेन्ट जेभियर्सबाट दिनु र अर्को स्कुलबाट दिनु त फरक छ होला नि त। भनेपछि यो एउटा चाहिँ के छ भने रिकग्निसन गेन गर्ने बाटो हो। नेपालले कसैले सर्टिफिकेट दिनु पर्दैन, तपाईँको कलेजको नाम, काम, त्यहाँका प्रडक्टहरू, जस्तो हाम्रो तपाईँको कलेजको एउटा ब्याचको दुईजना विद्यार्थी कुनै अमेरिकाको एउटा युनिभर्सिटीमा पढ्दैछन् भने नि तिनको पर्फर्मेन्स हेरेर अर्को वर्ष जाने विद्यार्थीलाई मूल्याङ्कन गर्छ क्या उनीहरूले। तिनले राम्रो गरेका छन् भने तपाईँको विद्यार्थीलाई नि तपाईँ सर्टिफिकेट पठाउनुहुन्छ कुन स्कुल कुन कलेज, ल यो ल हुन्छ भन्छ उसले। त्यसबाट कुनै परीक्षाबाट हुने उच्च शिक्षाका परीक्षणहरूभन्दा पनि तपाईँको ग्लोबल पर्सपेक्टिभ, त्यसपछि तपाईँको overall performance, overall recognition, approach, communication धेरै कुराले तय गर्छ।
राइट। अनि एउटा सिङ्गो राष्ट्रले एउटा सिङ्गो युनिभर्सिटी, जुन युनिभर्सिटी ग्लोबल्ली रिकग्नाइज भएको, संसारले पत्याएको, त्यो यही युनिभर्सिटीमा पढ्न पाए हुन्थ्यो भन्ने। अब हामीलाई केले चाहिँ बेनिफिट दिइसकेको छ नि, नेपाल देश राम्रो भन्नुहुन्छ संसारले, किन नेचर छ, हिमालयन कन्ट्री छ, अब यो देशमा आउन साथ सबै चिज छ भनेपछि क्वालिटी मात्रै भयो हुन्छ नि, क्वालिटी मात्रै भइदियो भनेदेखि त सब कुरो ठिक छ। त्यो पुर्याउनलाई के के आधार गरिदियो भनेदेखि चाहिँ ग्लोबल्ली रेकग्नाइज हुन्थ्यो होला त्यो
यसो छ, मलाई यसमा दुई तिनवटा कुराहरू म अहिले केमा एउटा चिन्तन गरिराखेको छु मेरो अब तेस्रो पब्लिकेसनको लागि भने नि, नेपालमा एउटा सम्भावना के छ भने वर्ल्ड क्लास रिसर्च युनिभर्सिटीको सम्भावना म देख्छु।
हो।
हेर्नुहोस्, मैले तपाईँलाई भने तपाईँ पनि जानुभएको छ होला, त्यो क्यालिफोर्नियामा कालटेक एउटा इन्स्टिट्युट छ जसमा विद्यार्थी 2800 छन्, तर वर्ल्डको टप 10 मध्ये एउटा हो होइन। विद्यार्थी सङ्ख्या तपाईँसँग नि ठुलो धेरै चाहिँदैन, तर जति छन् ती क्वालिटीका निकाले पुग्छ। भनेपछि नेपालमा वर्ल्ड क्लास रिसर्च युनिभर्सिटी खोल्नलाई फिस तिर्ने विद्यार्थी पनि छन्। हामीसँग संसारमा छरिएका विभिन्न युनिभर्सिटीमा राम्रो राम्रो गरेर बसेका स्कलरहरू छन्, उनीहरूको पढाइ लिने, नेपालमै पनि ती युनिभर्सिटीबाट पिएचडी गरेर आएकालाई पढाउन लगाउने र हाम्रा विद्यार्थीको प्रेजेन्टेसन, राइटअप, अरू डिस्कसनहरूमा चाहिँ वर्ल्डको कुनै पनि विद्यार्थीका युनिभर्सिटीका विद्यार्थीसँग कम्पिटिसन गर्न सक्ने, बनाउन सक्ने अवस्था हामीसँग छ। त्यसको सोच नेपाल गभर्मेन्टले बनायो भने तपाईँ हामी लागेर एउटा सङ्ख्या भनेको बिस्तारै बढ्दै जाने हो, तर 2000, 4000, 5000, 7000 विद्यार्थीहरू चाहिँ वर्ल्ड क्लास युनिभर्सिटीको ऱ्याङ्कमा आउने खाले विद्यार्थी निकाल्न थाल्नुभयो भने तपाईँ त्यसको इन्सपिरेसन, त्यसको रिफ्लेक्सनले अरू कैयौँ युनिभर्सिटीमा परिवर्तन आउँछ। परिवर्तन ल्याउने च्यानलहरू नि तपाईँ त डेमोन्स्ट्रेटिभ इफेक्ट हुन्छ नि त। तपाईँले राम्रो स्कुल एउटा चलाइदिनु भयो भने त्योबाट सिकेर हिँड्दा हिँड्दै तपाईँको बसबाट उत्रेको लाइनबाट त सिक्छ मान्छेले। सिक्न त डेमोन्स्ट्रेटिभ इफेक्ट दिने खाले संस्थाहरू हामीलाई चाहिएको छ डाक्टर साहब।
हुन्छ डाक्टर साहब, अब हामीले यो धेरै राम्रो छलफल गऱ्यौँ। अब यो चाहिँ सिरिजमा चाहिँ छलफल गर्दै अब विशेष गरेर कहिले अब स्कुल लेभलको एजुकेसन, कहिले हायर एजुकेसन, कहिले तपाईँको कम्युनिटीसँग जोड्ने एजुकेसन, कहिले नेसनसँग जोड्ने एजुकेसन, कहिले ग्लोबल्ली हामी कसरी जाने भनेर चाहिँ हामीले सिरिज अब हाम्रो चाहिँ जति इफोर्टले पुगेको कुराहरू अब आइडिया त छ नै है, छ नै।
जाउँला, त्यसमा पनि जाउँला। ठिक छ, हामी जे सकिन्छ त्यो गरौँ होइन, सकेको गर्ने त
अब यो विदेशको आइडिया पनि छ, काम गरेको पढेको, र फेरि गाउँको आइडिया पनि छ।
ठिक छ।
अनि त्यो विविध कुरालाई मिसाउँदै अब अरू अरू सिरिजहरूमा पनि जाउँला।
हुन्छ, धेरै धेरै धन्यवाद सर।
thank you doctor साहब, धेरै खुसी लाग्यो।